विन्ध्यवासिनी म्युजिक प्रस्तुत गर्दछ।
जो समयमा आउनुभयो म क्षमा प्रार्थी छु। सुरुवातमै आदरणीय दाजु दिनेश दाजुसँग चाहिँ म विशेष क्षमा माग्छु र 15 मिनट बढी समय माग्छु। हजुरलाई भनेको भन्दा भनेको 1 घन्टा बढी समय मागेँ। यो मागिसकेपछि अलिक सजिलो हुन्छ। सौहार्दपूर्ण वातावरणमा कार्यक्रम गर्नुपर्छ भन्ने मेरो मान्यता। सम्झौता भएपछि सकिगयो नि। र अब प्रमुख अतिथिज्यू र हाम्रो सम्झौता भएको छ। यहाँहरू सबैजना हाम्रो विशिष्ट अतिथि हुनुहुन्छ। यहाँहरूसँग पनि 1 घन्टाको समय मैले माग गरेँ। 1 घन्टाभित्रमा हामी खाजा खाएर यहाँबाट बिदा हुन्छौँ। यदि फोन गर्ने, मेसेज गर्ने, केही भन्ने हो भने बरु 1 मिनटको समय यहाँहरूलाई म दिन सक्छु। एल्बमका लागि यो समय प्राप्त भयो। गीतकार दीप दर्पणको एल्बम दर्पण बिन्दवासिनी म्युजिकबाट सार्वजनिक हुँदैछ, बजारमा आउँदैछ। बजार व्यवस्थापनको जिम्मा बिन्दवासिनी म्युजिकले लिएको छ। बिन्दवासिनी म्युजिक कम्पनी अथवा भनौँ बिन्दवासिनी फाउन्डेसन पछिल्लो समय सबैभन्दा बढी सशक्त रूपमा अगाडि बढेको फाउन्डेसन हो अथवा भनौँ एउटा संस्था हो, जसले सामाजिक कार्य पनि गरेका छ, स्रष्टा सम्मान पनि गरेका छ। नेपाली गीत सङ्गीतको विकास विस्तार गर्नका लागि कुनै पनि कसर बाँकी राखेका छैन, अगाडि बढाएको छ। सुभाष र लिनाको जोडीले जुन काम गरेका छ यो साँच्चीकै उदाहरणीय छ, अनुकरणीय छ। र बिन्दवासिनीको प्रस्तुति रहेको दर्पण गीति सङ्ग्रहको विमोचनमा हामी छौँ। मैले गीतकारज्यूलाई नै सबैभन्दा पहिला यहाँहरूमाझ चिनाउनु पर्छ जस्तो मलाई लाग्छ। सञ्चारकर्मी, पत्रकार साथीहरू र अन्य सङ्गीतकर्मी साथीहरूलाई गीतकारज्यू चिनाए भनेदेखि सजिलो हुन्छ। उहाँ मेन मियो हुनुभयो, त्यसपछि दाइँ त अरूबाट भएको छ। पहिला सबभन्दा बढी चिनिने व्यक्तित्व चाहिँ अहिलेका लागि दीप दर्पणज्यू। म दीपजीलाई अगाडि पहिला आमन्त्रण गर्छु यो चिनाउनका लागि। गीतकार उहाँ हुनुहुन्छ, उहाँको एल्बम हो यो दर्पण। यो आधुनिक गीति सङ्ग्रह भनेर भनिएको छ। मैले सरसर्ती सुने, मेरो आफ्नो सुनाइमा एउटा श्रवणीय गीति सङ्ग्रह यो बनेको छ। आधुनिक गीत सङ्ग्रहहरूमा पनि श्रवणीय पनि छ, सङ्ग्रहणीय पनि छ। दुवै गर्नका लागि, दुवैका लागि उपयुक्त यो एल्बम बनेको छ। यो गीत लेख्ने गीत दर्जन मात्रै भएका छन् र यो पहिलो एल्बम हो उहाँको यो दर्पण। अब उहाँको कामको कुरा गरौँ, गीत लेखेर मात्रै खान पुग्दैन। गीत लेख्ने मात्रै मेरो पेसा भन्यो भने अलिकति अहिलेका लागि त्यति सान्दर्भिक लाग्दैन। आधुनिक लोकदोहोरी सन्देशमूलक गीत र राष्ट्रिय भावनाले अभिप्रेरित गीत, सबै खालका गीत उहाँले लेखिसक्नु भएको छ र यो एल्बम विशेष उद्देश्यका साथ सार्वजनिक हुँदैछ। यो बडो सामाजिक कार्य, एउटा उल्लेखनीय कार्य यो एल्बमबाट पनि हुँदैछ। अब कार्यक्रमको सुरुवात अलिक फरक तरिकाबाट भएर आज कार्यक्रम हुँदैछ। यति छिटो कार्यक्रम कमै मात्र हुन्छ र यो उपस्थिति मलाई लाग्छ प्रतिनिधित्व गर्ने हिसाबमा यो उल्लेखनीय उपस्थिति हो भन्ने मैले मानेको छु। एउटै गीतलाई गाउने काम फरक गायक गायिकाले गर्नुभएको छ। फुल्नुभन्दा त एउटा गीतमा प्रमोद खरेलको स्वर छ, सङ्गीत राजकुमार बगर्जीको। अब गीतकार त दीप दर्पणजी भइहाल्नुभयो। यही गीत लेडिज भर्सनमा पनि छ। यो गीतलाई श्रेयसी चेम्जोङले गाउनुभएको छ। दुई गीतको गर्नुभएको छ विष्णु शर्माले। अब कलाकारको कुरा गर्दा अनुषाह दीप दर्पण आफै हुनुहुन्छ, उहाँ मोडल पनि हो, अब यसरी भन्न पाइयो। ओके, हरिडाङ्गी, लक्ष्मी बस्नेत लगायतका कलाकारहरूको भूमिका रहेको छ यो भिडियोमा। अब हामी भिडियो हेर्छौँ, त्यस पछाडि म
लक्ष्मी, तिमीलाई बाई पनि नभनी जान्छु।
तिमीलाई बाई भन्ने हिम्मत छैन ममा।
दर्पणजी, कतै आफ्नै भावना त होइन, पर्या त केही होइन नि। अभिनय राम्रो छ, गीत त त्यसै पनि मिठो छँदैछ। अब म अगाडि बढ्न चाहन्छु, आसन ग्रहणको क्रम अगाडि बढाउँछु म। सभा अध्यक्षता ग्रहण गरिदिनका लागि म सुभाष रेग्मीजीलाई हार्दिक आग्रह गर्छु। बिन्दवासिनी म्युजिकको एमडी, म्युजिक भिडियो निर्देशक, जय गीत जय सङ्गीतको अभियन्ता र नेपाली गीत सङ्गीतका लागि बिन्दवासिनी जुन रूपमा अगाडि बढेको छ, एउटा उदाहरणीय हिसाबमा छ र त्यो उदाहरण पेश गर्न सक्ने व्यक्ति भनेको सुभाष नै हो। अबका लागि के भयो मेरो दाजुको उपस्थिति नै शुभ आशिष हामी सबैका लागि हो। अतिथिको आसन ग्रहणका लागि म सुशील वैद्यज्यूलाई आग्रह गर्छु, स्थानीय विकास अधिकारी रोल्पा। अतिथिको आसन ग्रहणका लागि म शान्ति प्रियजीलाई आग्रह गर्छु, चलचित्र पत्रकार सङ्घको अध्यक्ष र भर्खरै मात्र सम्मानित पुरस्कृत हुनुभएको छ शान्तिजी। र सङ्गीतकार सङ्घ अथवा रोयल्टी सङ्कलन समाजको नाम जोडिराख्नुपर्छ जस्तो मलाई लाग्दैन, महासचिव भनिराख्नुपर्छ जस्तो मलाई लाग्दैन। हरि डाङ्गी एल्बमको सङ्गीतकार हरि डाङ्गी, हरिजी हुनुहुन्छ? हरिजी म अब अलिकति जाडो छ, केही फरक पर्दैन, अटिन्छ। दुईजना गर्मीमा अट्ने ठाउँ तिनजना जाडोमा ठिकै हुन्छ। सङ्गीत बस्याललाई पनि आमन्त्रण गर्छु। भिडियो निर्देशक पछाडि आसन ग्रहण गरिदिनु होला। मैले पछाडि अनु शाहजीलाई देखिरहेको छु, यति राम्री मान्छेलाई पछाडि कहाँ राखिरहेको? उपस्थित यहाँहरू सम्पूर्ण पत्रकार, सञ्चारकर्मी व्यक्तित्वहरू, गीत सङ्गीत अतिथि महोदयहरूमा खादा प्रदान गरेर सम्मान अभिव्यक्त गर्नका लागि अनिशा सिंहलाई म आग्रह गर्छु। खादा त्यहाँ राखिएको छ। अलि सघाइदिनु पर्ला। अतिथि महोदयहरूमा यो सम्मान, यो स्वागत, यो खादा। यो स्वागत सम्मान खादाद्वारा भइराख्दाखेरि स्वागत मन्तव्य भइहाल्यो भने अझ बढी सार्वजनिक हुन्छ जस्तो मलाई लाग्छ। र सबैलाई स्वागत गर्दै आफ्ना कुराहरू राख्नका लागि म गीतकार दीप दर्पणजीलाई आग्रह गर्छु। दीपजी, यहाँलाई म आमन्त्रण गर्छु।
अत्यन्त गरिमामय सभाका सभानायक सभाध्यक्षज्यू, आजका यस कार्यक्रमका आशाका केन्द्रबिन्दु, सबैका अभिभावक आदरणीय दिनेश भाइ, मेरो अभिभावक, मेरो कार्यालय प्रमुख स्थानीय विकास अधिकारीज्यू, लगायत मञ्चमा आसीन शिष्ट विशिष्ट सम्पूर्ण अतिथिज्यूहरू, म आज अत्यन्त खुसी छु। मेरो छाती यति बेला गर्वले फुकेको छ। नेपाली गीत सङ्गीत र साहित्य क्षेत्रका यी मूर्धन्य व्यक्तित्वहरूलाई म एउटा यो साहित्यिक यो यात्रा, यो साङ्गीतिक यात्राको यो अनौठो यो कार्यक्रममा जसरी यहाँ प्राथमिकताका साथ उपस्थित भइदिनु भएको छ, यसले मलाई थप हौसला प्रदान गरेको छ। आज यो माइक्रोफोन अगाडिबाट यहाँलाई स्वागत गरिरहँदाखेरि मैले केही नामहरू सम्झनै पर्छ। मलाई यो फिल्डमा गीत सङ्गीतमा अगाडि बढ्नको लागि आफ्नो अभिभावक जस्तै गरेर प्रेरणा प्रदान गर्नुहुने रमेश क्षितिजज्यू, नमाग मसँग जुन तारा नमाग भन्ने गीत लेख्ने त्यो सर्जक आज स्वास्थ्यमा आएको खराबीका कारण यहाँ उपस्थित हुनुहुन्न। म उहाँलाई सम्झन चाहन्छु। रमेश अत्यन्त व्यस्त हुँदाहुँदै पनि अघि सुभाष सरले पनि भन्नुभयो, यहाँ कार्यक्रमहरू जुत्दा जुत्दै पनि यो काठमाडौँमा सबैको दैनिकी उत्तिकै व्यस्त हुन्छ। यो हुँदाहुँदै पनि यहाँहरू सबै यहाँसम्म आइदिनु भएको छ, हामीलाई प्रोत्साहन हौसला प्रदान गर्नुभएको छ। यसको लागि म यहाँहरूप्रति आभार भाव व्यक्त गर्न चाहन्छु। हामी एउटा एल्बम तयार हुन्जेलसम्म धेरै व्यक्तित्वहरू, धेरै विधाको योगदान रहने गर्दछ। म यो एल्बम तयार पार्नका लागि, एल्बमलाई बजारसम्म ल्याउनका लागि सबभन्दा पहिले काँध थापिदिने, होस्टेमा हैँसे गर्ने आदरणीय सुभाष रेग्मीज्यू, लिना शर्मा रेग्मीज्यू, बिन्दवासिनी फाउन्डेसन र बिन्दवासिनी म्युजिक कम्पनीलाई म हृदयदेखि नै नमन व्यक्त गर्न चाहन्छु र यो गुण म कहिले बिर्सने छैन। त्यसरी मेरो जीवन सङ्गिनी पनि यहाँ हुनुहुन्छ, मेरो भाइ अनि भाइको परिवारहरू यहाँ सबै हुनुहुन्छ। म उहाँहरूलाई पनि धन्यवाद व्यक्त गर्न चाहन्छु, सम्झिन्छु। र पत्रकार साथीहरू जो यो हलमा हुनुहुन्छ र आजको यो निमन्त्रणालाई सहर्ष स्वीकारेर यहाँ आउनु भएको छ, यहाँहरू सबैलाई पनि म हार्दिक धन्यवाद र आभार व्यक्त गर्दै यहाँहरू सबैलाई यो व्यस्त कार्यतालिकाका बावजुद पनि यहाँहरू यहाँ उपस्थित भइदिनु भएको छ। यहाँहरू सबैलाई म शब्दले स्वागत गर्दै बिदा हुन चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम। धन्यवाद।
धेरै धेरै धन्यवाद दीप दर्पणजीलाई। जस्तो नाम त्यस्तै काम र त्यस्तै बोली दीप दर्पणजीमा यो लागू भएको छ। उहाँ दीप झैँ उज्यालो हुनुहुन्छ, प्रकाश छर्नु भएको छ, लेखनबाट आफ्नो कामबाट दर्पण ऐना झैँ छर्लङ्ग हुनुहुन्छ, स्पष्ट हुनुहुन्छ, त्यो देखिएको छ। अझ बढी तपाईँलाई सफलता मिलोस्, अझ बढी तपाईँको कामले निरन्तरता पाउन्, चौतर्फी रूपमा दीप दर्पणको चर्चा होस्। खुसी, सुख, शान्ति, समृद्धि र सफलता यी सबै कुराहरू तपाईँलाई जोडिएर आउन्, किनकि तपाईँको आगमन एक हुनु हो, तर यो एकले सयौँलाई जोड्ने गर्छ र सयौँको कामबाट हजारौँ, लाखौँ, करोडौँको मन एक हुन्छ। तपाईँ नेपाली गीत सङ्गीत र साहित्यमा हुनुहुन्छ, यस हिसाबमा तपाईँको पाइला अगाडि बढ्नु जरुरी छ। म धेरै धेरै शुभकामना दिन चाहन्छु र अब कार्यक्रमलाई थोरै औपचारिक मोड दिन्छौँ हामी। पानस अगाडि तयार छ। प्रमुख अतिथिज्यूलाई पानसमा दीप प्रज्वलित गरिदिनका लागि हार्दिक निवेदन गर्छु। धेरै धेरै धन्यवाद प्रमुख अतिथि दिनेश अधिकारीज्यूलाई। दिनेश दाई आफैमा पनि अहिले निकै व्यस्त हुनुहुन्छ समयका कुरामा। व्यस्तताको बावजुद पनि यो समय दलले दिनुभएको छ। यो भाइका लागि, अनुजका लागि यो हौसला हो, यो शुभ आशिष हो भन्छु म दीप दर्पणका लागि, बिन्दवासिनीका लागि, हामी सबैका लागि सधैँ रहोस्, यो म कामना पनि गर्छु। र अब एल्बम विमोचनको मोडमा हामी आइसकेका छौँ। एल्बम विमोचनका लागि प्रमुख अतिथि वरिष्ठ कवि गीतकार दिनेश अधिकारीज्यूको नेतृत्वमा एल्बमसँग सम्बन्धित व्यक्तित्व सबैबाट अन्य अतिथिज्यूहरूबाट एकैसाथ अब सार्वजनिक गर्ने एल्बम दर्पण, दीप दर्पणको पहिलो आधुनिक गीति सङ्ग्रह दर्पणलाई अब सार्वजनिक गरिँदैछ। दर्पणमा 7 गीतहरू रहेका छन्। यो आदरणीय दाजु कुरा के छ भन्दा को के कुरामा पोख्त छ भन्ने कुरा हो। हजुर अब विमोचन गरी गरी पोख्त भएको मान्छे सबैभन्दा बढी, सबैभन्दा छिटो खोल्नेमै हजुर। एकैसाथ अब सबैबाट देखाउँ दर्पण गीति सङ्ग्रहलाई। दीप दर्पणको पहिलो गीति सङ्ग्रह दर्पण। दर्पणमा 7वटा गीतहरू रहेका छन्। एक नम्बरमा मैले भन्दा माया गर्ने अन्जु पन्तको स्वर सङ्गीत हो राजकुमार बगरको। दुई नम्बरमा फुल्नुभन्दा त प्रमोद खरेलको स्वर हो, सङ्गीत राजकुमार बगरको। तिमी जुन दिन टाढा, यसमा रजिना रिमाल राजकुमार बगरको सङ्गीत हो। मेरो आँसुसँग दीपक लिम्बूले गाएको यो गीतमा सन्तोष श्रेष्ठको सङ्गीत रहेको छ। 5 नम्बरमा मेरो आँसु झर्दा माण्डवी त्रिपाठीको स्वर हो, सन्तोष श्रेष्ठको सङ्गीत। लाली गुराँस सुनाखरी अङ्कित नेउपानेको स्वर हो, हरिराङ्गीको सङ्गीत। फुल्नुभन्दा त श्रेयसी चेम्जोङको स्वर, राजकुमार बगरको सङ्गीत। धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद। 7 गीतहरू रहेका छन् दर्पणमा। यी सातै गीत सात सुर झैँ अगाडि बढुन् र त्यो सफलता प्राप्त होस् जुन सोचिए। एल्बमसँग आबद्ध रहनुभएका, सम्बन्धित रहनुभएका सबैलाई सफलता मिलोस्, दर्पणलाई, दीप दर्पणलाई अनि दीप दर्पणसँग जोडिएर आउने सम्पूर्ण नामहरूलाई। गीतको कुरा अघि मैले सुरुवातमै अलिकति भने, सरसर धेरै व्यक्तित्वहरू अनुपस्थित हुनुहुन्छ। यस हिसाबमा जो जो हुनुहुन्छ उहाँहरूको मात्र नाम लिए भने सजिलो हुन्छ जस्तो लाग्यो, अलिक छिटो पनि हुने भयो। मायाको चिनोमा नामलाई विचार नगरिकन ल्याऊँ, पछि साटौँला खाजा खाँदै, केही छैन, छिटो गरौँ अहिलेलाई। मायाको चिनो ग्रहणका लागि राजकुमार बगरजीलाई म आग्रह गर्छु। भन्दा एउटा, दुईटा, तिनटा, चारवटा गीत उहाँले सङ्गीत भर्नुभएको छ। 3 हो, तर यो मेरो प्रिय सङ्गीतकार सन्तोषजीका दुईवटा गीतहरू छन् यो एल्बममा, मायाको चिनो उहाँका लागि। अर्को सङ्गीतकार हुनुहुन्छ हरि डाँगी। हरि डाँगीजीलाई यो मायाको चिनो। दुवैतिर छाउँदै हुनुहुन्छ हरिजी, सङ्गीत गर्नतर्फ र अभिनयतर्फ पनि। राम्रो सफलता मिलोस् अझ बढी। ल अघि यहाँको अभिनय हेरेका थियौँ, राम्रो। अर्को कलाकार अनु शाह, नामै पर्याप्त छ, धेरै कुरा जोड्नै परेन अनुजीका लागि। उहाँको यो मुस्कानले नै सबैलाई लट्ठै पार्छ। राम्रो। विष्णुजी बधाई। श्रेयसीजी, श्रेयसीजीको स्वर मिठो छ, अझ बढी मिठास बढ्दै जाओस्। सङ्गीत बस्याल निर्देशक, म्युजिक भिडियो निर्देशक। अब अर्को निर्देशक सुभाषजीलाई पनि अब अभिनय गराउनु पर्ने भयो, आफै निर्देशन गर्ने आफै पनि खेल्नु पर्यो। एउटा असाध्यै राम्रो अभिनय गर्नुहुन्छ नि दाजु, सुभाषको बारेमा भनिहालेँ, धेरै खेल्नु तर राम्रो अभिनय गर्नुहुन्छ, आफै पनि गर्नु पर्यो भने। गीत पनि असाध्यै मिठो गाउनुहुन्छ, हुँदैन है, झन् क्यामेरा चलाउनेको आफै कैद नहुने भयो यो क्यामेरामा। धेरै धेरै धन्यवाद दाजुलाई र अन्य अतिथि महोदय दाजुका लागि, दीप दर्पणजीका लागि यो मायाको चिन्ह। दीपजी आफैले लेखेर दिनुभएको छ नि त, उहाँले लेखेकै लिस्ट पढ्दैछु म। दीपजी आफूलाई चाहिँ छुट्याउनु भएन नि त। अब मलाई लाग्छ कपिल लामा, कोरियोग्राफर कपिल लामा, कपिलजी यो मायाको चिन्ह तपाईँका लागि। यो नाम अलिकति छुटेको मात्रै हो है, सबैका लागि मायाको चिन्ह छ, एल्बमसँग सम्बन्धित सबैलाई छ। अब अरू नाम मैले कुनै नाम लिनुपर्छ अहिले यति? हस्, पछि हामी ससम्मान सबैलाई प्रदान गर्नेछौँ जो उपस्थित हुनु। सबै कुराहरूलाई छर्लङ्ग हुन्छ, गीत त्यसपछि सुन्दा हुन्छ। अबका लागि महेश खड्काजीलाई हार्दिक आमन्त्रण गर्छु। दर्पण।
नेपाली गीत सङ्गीतलाई माया गर्ने न्याना मनहरू सबैलाई मेरो नमस्कार। म खास आज समीक्षात्मक रूपमा आइरहेको छैन। मलाई स्टेज पाएपछि अचेलभरि दुईटा कुरा गर्नु मन लाग्छ। एउटा कुरा रोयल्टी, स्रष्टा सरको रोयल्टी। र यहाँ पनि मैले विशेष गरेर धेरै ढिलो सिडी पाएँ। अब ती दुईटा यस्ता ताराहरू जो चम्किरहेका छन् तिनको विषयमा मैले के भन्न सक्छु। सङ्गीतको विषयमा राजकुमार बगर, सन्तोष श्रेष्ठ, यी दुईजना अहिले चम्किरहेका चम्किला ताराहरूको बिचमा यो मेलोडीलाई चाहिँ अत्यन्त प्राथमिकता राखेर बनाउनु भएको छ। प्रयोगवादीहरू म्युजिक छैन, तर सुनिरहने, अघि नरेशजीले सबै आफै समीक्षा गरिसक्नु भएको छ। यो सङ्ग्रहित हुने खालको मेलोडीहरू छ र यसमा गायक गायिकाहरूलाई पनि त्यसै गरी चयन गर्नुभएको छ, राम्रो छ। मलाई दीप दर्पणजीको यो सिडी हेर्ने बित्तिकै मलाई के लागेको थियो भने यो हिन्दी चलचित्रमा एउटा अभिनय गर्नुहुन्छ प्रकाश राज, त्यस्तै लागेको थियो त्यो फोटो हेर्दाखेरि मलाई। अनि यो मान्छे गीत मात्रै लेख्छन् कि क्या भनेको होइन, अभिनय पनि गर्दा रहेछन्। राम्रो लाग्यो उहाँको यो बहुप्रतिभाशाली हुनुहुँदो रहेछ तपाईँ। म आज यो हलमा घुमिरहेको धेरै ठाउँ छ। अब यो वर्ष अन्तिम वर्ष हो। जति वर्षदेखि हामी लडाइँ लड्दै आयौँ, सङ्घर्ष गर्दै आयौँ, यो 73-74 रोयल्टी व्यवस्थापनको यो अन्तिम वर्ष छ। यसमा सबैजना लाग्नुपर्नेछ। हामी गीत सङ्गीत निकालेर बजारमा ल्याएर युट्युब मार्फत अथवा अन्य डिजिटल सिस्टमहरू मार्फत गीत सङ्गीतको बजार त पठाउँछौँ, तर आफ्नो त्यसबाट लगानी भएको त्यो फिर्ता आउँछ कि आउँदैन, त्यो स्रष्टाहरूले गरेको त्यो क्रिएसन गर्दाखेरिको त्यो त्याग त्यो रोयल्टीभित्र उठ्छ कि उठ्दैन भन्ने कुरालाई विशेष रूपमा ध्यान दिनु जरुरी छ। नेपाल टेलिकम र एनसेल प्रालीले औपचारिक रूपमा एग्रिमेन्ट गरेर स्रष्टाहरूको रोयल्टी सङ्कलन समाजमा र आफआफ्नो सिएमओजहरूमा पठाइसकेका छन् भने अब हामीले अन्य सेक्टरहरूबाट जानुपर्नेछ र सबैभन्दा पहिला यातायातमा जथाभावी प्रयोग गरिरहेका छन्। हामीले आफूले यसरी गर न भन्ने अर्को प्रविधि देखाउन नसक्दाखेरि परेका समस्याहरू छन्। त्यसलाई पनि बिस्तारै एउटा सेन्ट्रल सर्भरको रूपमा चाहिँ स्थापना गरेर त्यसभित्र आर्काइभ गरेर सबै गीतभित्र दुईजना नायिकाहरू अगाडि हुनुहुन्छ, अनु शाहजी र लक्ष्मी। मलाई त्यहाँ पछाडि हुँदो रहेछ लक्ष्मीजी, अघि देखिनँ। खासमा क्यारेक्टर त्यो डायलग बोल्दाखेरि पनि लक्ष्मी नै भनेको रहेछ होइन, उनको वास्तविक नाम पनि लक्ष्मी बस्नेत नै हो। मलाई भन्ने गीतमा मलाई मोडल बनाउनु भएको छ। म लक्ष्मी बस्नेत पनि हामीसँगै त्यति बेला सुटिङ युनिटमा हुनुहुन्थ्यो।
म पनि मोडल भएको छु एउटा गीतमा, जीवनको सबभन्दा झन् स्थापित हुनुहुन्छ, अवार्डेड हुनुहुन्छ भन्ने मलाई विश्वास छ। भन्न पनि मैले सकिनँ, मेरो उमेरले पनि भाइहरू हुन् र दुईजना भाइहरूले एकदमै धेरै राम्रो गरिरहेका छन्। राम्रो सृजनामा लागेको मलाई साह्रै मनपर्छ, तर म केही वर्षदेखि पाएको छैन। दीप दर्पणसँग अलिकति गुनासो पनि छ, म पनि अटाएको भए हुन्थ्यो है, अटाउन अर्को अर्को बेलामा सकौँला, किनभने यति बेला चाहिँ म रोयल्टी व्यवस्थापनको कार्यमा व्यस्त छु। भाइहरूलाई अलिकति काम गर्नु भनेको छ यो कार्यकालमा, फेरि अर्को कार्यकालमा चाहिँ म सन्तोष श्रेष्ठहरूलाई नै त्यहाँ पठाएर अनि म म्युजिक बनाउन थाल्छु। त्यसपछि सट्टापट्टा बराबर हुन्छ, मैले पनि रोयल्टी प्राप्त गर्नु पऱ्यो नि त, नत्र रोयल्टी अरूले मात्रै प्राप्त गर्ने, म चाहिँ हेरेको हेरेँ भने त खत्तम हुने भयो। यसरी अगाडि बढिँदैछ नेपाली गीत सङ्गीतको भविष्य। राम्रो हात हालेका छैनन्, यो क्षेत्रमा धेरै व्यवसाय देखेका छन्, किनभने यसको क्षेत्रहरू नै धेरै छ। र हिजो एउटा सिडी क्यासेट जान्थ्यो होला, तर आज डिजिटल सिस्टमबाट बिक्री हुने माध्यमहरू धेरै छन्। यसअर्थबाट यसको लगानी उठ्ने सम्भावनाहरू पनि ज्यादा छ। र अब जो जो मान्छेहरू लगानी गर्न चाहनुहुन्छ म्युजिकमै गर्नुहोस्, होटल रेस्टुरेन्ट यताउति नगर्नुहोस्, अब किनभने हामी पनि बाँच्न पाइन्छ नि त होइन। र यसको ग्यारेन्टी छ, रोयल्टी उठ्ने ग्यारेन्टी छ। क्रिएटरहरूले चाहिँ र प्रोड्युसरहरूले चाहिँ यसको सबै ठाउँबाट उठाउन सक्ने ग्यारेन्टी भइसकेको छ यो वर्ष, किनभने यो गभर्मेन्टले पनि 100% उठाउनै पर्ने भनेर चाहिँ तोकिसकेको अवस्था हो। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले र व्यवस्थापिका संसद विकास समितिले दिएको निर्देशनलाई राज्यका हरेक कुरा अङ्गहरूले पालना गर्नुपर्ने हुन्छ। तर फल, मैले एउटा लाइन लेखेको छु रोयल्टीको अफिसमा, फल आफै मुखमा आउँदैन, टिप्न जानुपर्छ। हामी त्यो ठाउँहरूमा गयौँ र त्यहाँ चाहिँ हाम्रो अधिकारहरू चाहिँ ल्याऊ, अब यो गर्नुपर्ने भन्न लाग्यौँ भने चाहिँ सकिन्छ, होइन राज्यले चाहिँ निर्णय गर्यो तर हामी चुप लाएर बस्यौँ भने सकिँदैन। सम्पूर्ण यहाँ उपस्थित हुनुभएका सबैजनाले यो रोयल्टीको महाअभियानमा, कलेक्सन गर्ने महाअभियानमा साथ दिनुहोस्।
सङ्गीत रोयल्टी सङ्कलन समाजले गरिरहेको कार्यका कुराहरू पनि भयो। यो सँगसँगै समीक्षाका कुरामा सङ्ग्रहणीय कुरो त जोडि नै हाल्यो, श्रवणीय कुरो आइसकेपछि भइ नै हाल्यो। त्यहाँमाथि जति पनि हुनुहुन्छ सबैजना पोख्त व्यक्तिहरू लाग्नु भएको छ यो एल्बम राम्रो बनाउनका लागि। यो एल्बम दर्पणको बारेमा यो कुराकानी थियो। र अब मैले त्यताबाट हेरेर यतातिर आउनुपर्ने भयो, समयलाई विचार गर्नुपर्ने भयो। 45 मिनटभित्रमा कार्यक्रम सकाउँछु भनेर भनेको, अहिले म टाइमको अलिक पक्का भएको छु। अघि पनि 1 घन्टामा सकाउँछु भनेको थिएँ, 59 मिनटमा सकाएँ। त्यो एउटा सम्मान कार्यक्रम भर्खर मात्र सम्मानित भएर शान्तिप्रियजी यहाँ आउनु भएको छ। शान्तिजीको पनि यहाँहरूलाई धेरै धेरै शुभकामना छ एल्बमसँग सम्बन्धित सबैलाई, सबैको राम्रो होस्। उहाँको चाहना यही हो, परेको बेलामा सहयोग गरिहाल्नुहुन्छ। असाध्यै सहयोगी आत्मीय व्यक्तित्व शान्तिप्रियको तर्फबाट बधाई, विशेष त बधाई दर्पणलाई अनि दीप दर्पणलाई अनि सम्बन्धित सबैलाई। यही होइन त हजुरको विचार? धेरै धेरै धन्यवाद। यो कुरा यो बडो सजिलो सानोपन भनेको। Thank you so much sir यो सपोर्टका लागि। रोल्पादेखि अहिले यहाँ एल्बम विमोचनमा सहभागी हुन पाइएको छ, यो खुसीको कुरा, यो साथ सधैँ रहोस्। अब राजकुमारजी जहिले पनि जहीँ पनि भन्नुहुन्छ मेरो सङ्गीत बोल्ने हो, म बोलेर के अर्थ? उहाँको सङ्गीत हामीमाझ स्पष्ट बोलिरहेछ। यतिका धेरै गीत सङ्गीत उहाँले गर्नुभएको छ, असाध्यै मिठो गर्नुहुन्छ, राम्रो मान्छे, राम्रो काम, शङ्खै भएन। धेरै धेरै धन्यवाद यहाँलाई। अब सन्तोषजी, नामैले सन्तोष, बडो सन्तोषी मान्छे, बोलाउनु नबोलाउनु मतलब छैन, पुगिदिनुहुन्छ। शुभकामना शुभेच्छा जे छ स्पष्ट रूपमा भन्नुहुन्छ, कुरो त्यति हो, दिल फेक मान्छे होइन सन्तोषजी? अब त्यहाँमाथि दर्पणमा सहभागी हुनुभएको छ, दुईवटा गीत गर्नुभएको छ, मेरो गीत नै बोल्छ नि, म के बोलिरहेको भनेर सन्तोष लिने मान्छे। धेरै धेरै धन्यवाद। ओके, अब सकिगयो, धन्यवाद। मन मिल्नेको लुगा पनि मिल्छ ल, हेर्नुहोस् त, दुई म्युजिक भिडियो निर्देशकको लुगा पनि मिल्या, कलर, खेल्ने कलाकारको पनि कलर एउटै, ल हेर्नुहोस्, यो हो मन मिल्ने, ब्राउन ब्राउन कलर आएछ, राम्रो। अब यो तालमेल काममा पनि मन मिलेपछि भइहाल्यो, यसमा कुनै कुनै छैन। अब लक्ष्मीजीको प्रशंसा अघि त्यतिका धेरै भएको छ, राम्रो अभिनय गर्नुभएको छ, अनुजीले पनि त्यति नै राम्रो काम गर्नुभएको छ। अभिनय नै देखाउने हो, कामै त्यही हो, किन बोलिराख्नु पर्यो होइन? यही कुरा होइन त, कस्तो राम्रो, दुई ब्युटिफुल लेडिज, ल हेर्नुहोस् त, मुस्कानमै धेरै कुरा आउँछ। धन्यवाद। अब श्रेय एक्लैको हो, कति कति कहाँ सुर लागेन, उहाँले दुःख गरेर गाउनुभएको गीत हो, राम्रो गीत बनाएको छ। यो यस हिसाबमा कुरा गर्दाखेरि सबैको भावना यही नै हो, एल्बमको राम्रो होस्, गीत सङ्गीतले चर्चा पाउन्, मिडियामा छाउन्, कामको मूल्याङ्कन होस्, गीतकार दीप दर्पणजीले फेरि अर्को एल्बम चाँडै निकाल्नुहोस्, फेरि सहभागी हुन पाऊँ, साथ दिन पाऊँ, सहयोगी हुन पाऊँ, सबैको भावना यही नै हो जस्तो मलाई लाग्छ। सबैलाई प्रतिनिधित्व गर्दै एकचोटि जोरदार ताली बजाइदिउँ। धेरै धेरै धन्यवाद।
एल्बमसँग सम्बन्धित प्रत्यक्ष अप्रत्यक्ष सहयोग र साथ दिनुहुने सबैलाई धन्यवाद सम्झिन चाह्यौँ। अब अतिथिज्यूहरूलाई पनि यहाँ आजौँ कार्यक्रममा केही अतिथि, विशिष्ट अतिथिहरूको लागि एकचोटि जोरदार ताली। यहाँहरूको भावना पनि प्रत्यक्ष भइगयो। धेरै धेरै धन्यवाद। अब कुरो रह्यो आदरणीय दाजु प्रमुख अतिथि वरिष्ठ कवि गीतकार दिनेश अधिकारीज्यूको। उहाँले आफ्नो मन्तव्यभन्दा पनि शुभ आशिषका शब्द राख्ने हो, मार्गनिर्देशन दिने हिसाबका कुराहरू हुन्। गीत सुनिसकेपछि दाजुले कस्तो महसुस गर्नुभयो, अलि अगाडिदेखिको चिनजान हो दीप दर्पणजीसँग भनेपछि एउटा पाइरहेको छु, व्यस्त हुनुहुन्छ दाजुलाई डक्टरका जानु छ, तर पनि यो उपस्थिति छ। Thank you so much दाजु।
कार्यक्रमका अध्यक्षज्यू र उपस्थित गीत सङ्गीतलाई माया गरेर आउनुभएका सबैमा मेरो अभिवादन। मलाई खुसी बाट नयाँ जन्म लिएका छन्। यो जन्ममा तपाईँ हामी साक्षी भएका छौँ। म अनुमति चाहन्छु भाइ नै भन्ने, भाइको यो यात्रा अविराम र सफल रहोस्, त्यसका लागि शुभकामना व्यक्त गर्छु। बिन्दवासिनी म्युजिक प्राइभेट लिमिटेड, जोसँग मेरो पनि सम्बन्ध छ र यता केही वर्षदेखि नेपाली खास गरी आधुनिक गीतलाई संरक्षण गर्ने सन्दर्भमा बिन्दवासिनीको महत्त्वपूर्ण भूमिका रहँदै आएको छ। स्रष्टा कलाकारलाई सम्मान गर्ने अर्थमा पनि अग्रणी छ र सबै दृष्टिकोणले यो एल्बम मैले सुन्न पाएको छैन, इमान्दारीपूर्वक भन्छु, मलाई भर्खरै यहाँ मागेर मैले हेरेको हुँ, तर यो सबै सजावटका हिसाबले मैले त्यो देखेँ। सङ्गीतकारहरूको बारेमा महेशजीले भनिसकेपछि मैले भन्ने आवश्यकता पर्दैन, तर मलाई के थाहा छ भने दरा दरा हातहरू भए भने, सँगै भए भने धेरै कुरा आँट्न सकिन्छ। दीप भाइले सङ्गीतकारका रूपमा दरा हातहरू पाउनु भएको छ र त्यो दरा हातका कारणले यो गीत निश्चित रूपमा राम्रो भएको हुनुपर्छ भन्ने विश्वास व्यक्त गर्छु म। यो गीतकारको एल्बम भएकाले र दीप भाइसँग 2065 सालमा मैले सम्भवतः पहिलोचोटि रोल्पामा भेटेँ उहाँलाई, जतिखेर म एउटा पदीय जिम्मेवारी पुरा गर्ने सिलसिलामा माओवादी सेनाका शिविरहरूको अनुगमन गर्दै गएको थिएँ। त्यो सिलसिलामा रोल्पा पुग्दा दीप भाइसँग भेट भएको थियो र त्यो सम्बन्धले निरन्तरता पाएको छ। म आज ती व्यक्तिगत सम्बन्धका कुरा गर्दिनँ, गर्छु खालि गीतका कुरा मात्रै गर्छु। म गीतको बारेमा 2032 सालदेखि लेख्न थालेँ र अहिलेसम्मको अनुभवका आधारमा के लागिराखेको छ भने गीत लेख्नु गीत सुन्नु जति सजिलो छैन। गीत लेख्नु साह्रै कठिन काम हो। कठिन किनभने करिब करिब 8-10 लाइनमा हामी एउटा कथा भनिराखेका हुन्छौँ। हरेक गीत एउटा कथा हो। मेरो अनुभव त्यस्तो छ। यो भित्रका गीतहरू पढ्दा पनि मैले त्यही अनुभूत गरेँ र त्यो एउटा कथालाई 8-10 लाइनमा प्रभावकारी ढङ्गले प्रस्तुत गर्नुपर्ने जिम्मेवारी छ र त्यो कलात्मक हुन पनि त्यत्तिकै आवश्यक छ, किनभने यो कविताको विधा हो। पुग्छ। अन्तरा र स्थायी बीचको लिङ्केज हुँदैन अनि कहिलेकाहीँ हामी मिलाउने हिसाबले, राम मिलाउने हिसाबले, तुकबन्दी मिलाउने हिसाबले गर्न थाल्छौँ। र अर्को कुरा भाषाको प्रयोगका बारेमा चलचित्रको गीत अथवा चलचित्रलाई भाषा सिकाउने प्रभावकारी माध्यम हो पनि भन्छु म। त्यसैले भाषाका सन्दर्भमा गीतकार अत्यन्तै जिम्मेवार हुन जरुरी छ। त्यस हिसाबले गीत लेख्नु र मान्यतालाई मैले जुन मान्यता राख्थेँ त्यो चस्मा लगाएर हेर्दा भाइका गीतहरू पढेपछि मलाई सन्तोष लाग्यो कि यस्तो भाइ, यस्तो राम्रो गीत लेख्नेलाई मैले भाइ भन्ने मौका पाएको छु। म दीप भाइलाई बधाई र शुभकामना व्यक्त गर्छु। गीतहरू करिब करिब बिछोडका वा पीडाका गीतहरू छन्। भाइ, जीवन पीडा मात्रै होइन, जीवन प्रेम मात्रै पनि होइन, जीवन सामाजिक सरोकारका धेरै विषयहरूसँग गाँसिएर आउँछ र गीत भनेको जीवन हो। जीवनले भोग्ने हरेक पाटालाई हामीले समेट्दै गयौँ भने जनजीवनसँग गीतले नजिकको सादृश्यता राख्छ। भविष्यमा किताब निकाल्दा वा सिडी निकाल्दा यो पाटोलाई पनि ध्यान दिनुभयो भने वास्तवमा अझ राम्रो हुन्छ भन्ने मेरो मान्यता र सुझाव छ। यति भन्छु र कृति हो दीप दर्पणको, यो जीवनको पहिलो कृति हो। त्यसैले मैले पहिलो जन्म भने त्यो जन्ममा, त्यो जन्मोत्सवमा सहभागी हुन, त्यो जन्मोत्सव मनाउन आयोजना गरिएको कार्यक्रममा मलाई पनि निम्त्याउनु भयो। त्यसका लागि आयोजक परिवारलाई धन्यवाद ज्ञापन गर्दै आफ्नो भनाइ यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद। आदरणीय व्यक्तित्व, सर्वप्रिय कवि गीतकार भन्छु म दिनेश अधिकारीज्यूलाई। र दिनेश अधिकारीज्यूको चस्मा, यो हजुरको चस्मा लिएर आए, जहाँ मनले बोलिन्छ, भावनात्मक भएर बोलिन्छ, त्यहाँ चस्मा नै चाहिन्न। यस हिसाबमा दीप दर्पण तपाईँको मनमा हुनुहुन्छ, भावनामा हुनुहुन्छ, एउटा भाइको रूपमा, अनुजको रूपमा उहाँले स्थान पाइसक्नु भएको छ। यस हिसाबमा त्यो दाईको भावना यहाँ बोलियो। दीपजीलाई अझ बढी सफलता मिलोस्, दाईका शुभ आशिष लागुन्, सबैको शुभ आशिष लागोस्। धेरै धेरै शुभकामना। अब आफ्ना कुराहरू राख्दै यो कार्यक्रमलाई विसर्जन गरिदिनका लागि म सभा अध्यक्ष सुभाष रेग्मीजीलाई आग्रह गर्छु।
प्रमुख अतिथि, नेपाली गीत सङ्गीतका शीर्ष व्यक्तित्व आदरणीय गीतकार, म अङ्कल भन्छु दिनेश अधिकारीज्यू, आदरणीय सङ्गीतकार महेश खड्काज्यू, गीतकार दीप दर्पण दाजु, यो गीत प्रकाशन गर्नु, यसको व्यवसाय गर्नु, सकेसम्म धेरै कमाउनु, नसके पनि थोरै डुब्नु, यो मेरो धर्म भइहाल्यो। मेरो धर्मभित्रको कर्ममा समावेश हुन आएको गीति सङ्ग्रह दर्पण मेरो परिवारभित्रको एउटा कृति हो। दीप दाई मेरो पारिवारिक सदस्य हो। हामी एउटै कोखबाट नजन्मिए पनि कोखबाट जन्मेको दाजुभाइभन्दा धेरै नजिकको हाम्रो दाजुभाइको सम्बन्ध छ। जीवनका, दर्शनका, व्यवहारका, शैलीका, ढङ्गका हरेक कुरामा हाम्रो धेरै कुराहरू मिल्छ। यस अर्थमा उहाँ मेरो अग्रज दाजु हुनुहुन्छ। पारिवारिक सदस्य दाजुको कृति दर्पणको पूर्ण सफलताको कामना पनि गर्दछु। गीतसँग मान्छेको जीवन र दर्पण पनि जोडिएको हुन्छ। गीतसँग मान्छेको सामाजिक दायित्व र अभिभारा जोडिएको हुन्छ। त्यो अभिभारा, त्यस्तै किसिमको सामाजिक अभिभारा बिन्दबासिनी म्युजिकले आजको दिनबाट फेरि एउटा लिने प्रयास गरेको छ। त्यो अभिभारा के रहेको छ भने नेपाली गीत सङ्गीतको श्रीवृद्धिका निमित्त गीतकार, सङ्गीतकार, गायक गायिका, प्रकाशक, उत्पादक, वितरक, प्रोड्युसर जस्तै त्यो गीतको श्रीवृद्धिका निमित्त, त्यो गीतलाई विश्व समुदाय माझ पुर्याउनका निमित्त पत्रकारिताको पनि त्यति नै ठुलो भूमिका र जिम्मेवारी छ। यसैलाई आत्मसात गर्दै विगत केही वर्षदेखि बिन्दबासिनी म्युजिकले पत्रकारिता सम्मान पनि गर्दै आइरहेको छ। त्यो सबै सर्वविदितै छ। त्यसै पेरिफेरीमा भर्खरै मात्र हाम्रो सुमन बैरागी दाजु संयोजक रहेको एउटा गीत सङ्गीत चलचित्रसँग जोडिएको यसको प्रवर्धनका निमित्त पत्रकारहरूको एउटा समूहको नयाँ सङ्गठन गठन भएको छ। त्यो सङ्गठनले गीत सङ्गीत पत्रकारितासँग जोडिएका पक्षहरूको श्रीवृद्धिका निमित्त, उनीहरूलाई सहयोग गर्नका निमित्त कुनै कोषको परियोजना निर्माण गरेको छ र त्यो परियोजनामा आजको मितिबाट बिन्दबासिनी म्युजिक प्राली पनि सहभागी रहनेछ उहाँहरूको काममा, धर्ममा। हामी पत्रकारहरूको त्यो फन्डको लागि 7,777 रुपियाँ हामी सहयोग गर्नेछौँ। त्यसको सुरुवात आज हामीले गीति सङ्ग्रह दर्पणबाट गरेका छौँ। आदरणीय अग्रज अङ्कलको गीत सङ्गीत दुःख पीडा वेदना माया प्रेम भन्दा पनि जीवन र सामाजिक दायित्वसँग पनि जोडिएका हुन्छन् भन्ने जुन भावना छ, त्यो भावनालाई हामी सदा शिरोपर गर्नेछौँ। गर्दछु। सुमन बैरागी दाईको नयाँ अभियानलाई धेरै धेरै शुभकामना पनि दिन चाहन्छु। हामी विमोचन गर्छौँ, लाखौँ रुपियाँ खर्च गर्छौँ, हामी दारू पानी पनि खान्छौँ, लाखौँ रुपियाँ खर्च गरिरहेका हुन्छौँ। एल्बम विमोचनमै, भिडियोमै हामी निर्माण गर्दा लाखौँ रुपियाँ खर्च गर्छौँ, त्यसको प्रमोसनको निमित्त हामी लाखौँ रुपियाँ खर्च गर्छौँ भने हाम्रो गीत सङ्गीतको विकासका निमित्त खटिरहेका ती पत्रकारहरूको समूहले गरेको त्यो शुभ कर्ममा बिन्दबासिनी म्युजिक प्राली सहयोग गर्न चाहन्छ। त्यो सहयोगको सुरुवात आजबाट गरेका छौँ र हरेक गीति सङ्ग्रह विमोचन मार्फत हामी हरेक प्रत्येकमा सात त्यो लक्की सेभेन लिएको अङ्क किन सात लिएको भन्नुभयो भने कि उहाँहरूको जुन फन्ड कलेक्सनको कुरा छ त्यो पनि चाँडो लक्ष्यमा पुगोस्, अरू पक्षबाट पनि हामीले गर्न सक्ने सहयोगहरू गर्नेछौँ। यही प्रतिबद्धता व्यक्त गर्दै नेपाली गीत सङ्गीतको सधैँ जय होस्, गीत सङ्गीत कर्मीहरूको जय होस्, योसँग भएका सबै पक्षहरूको जय होस्, जय गीत जय सङ्गीत होस्, जय गीत जय सङ्गीत।
धेरै धेरै धन्यवाद सुभाषजीलाई। सुभाष नामै सुभाष र बोल्दाखेरि पनि त्यो सुवास छर्ने नै गरेको छ। काममा, गीत सङ्गीतमा बिन्दवासिनीबाट पनि त्यो साङ्गीतिक सुवास छरेकै छ। अब पत्रकारिता गर्नेहरूका लागि पनि यो सुवास छर्ने काम भएको छ। अझ बढी सुवासिलो बन्नु, अझ बढी सुवास छर्न सक्नु सुभाष रेग्मीलाई धेरै धेरै बधाई, शुभकामना। बिन्दवासिनी फाउन्डेसनलाई धेरै धेरै बधाई, शुभकामना। दर्पण अब बिन्दवासिनीको एउटा सदस्य भएको छ। यो दर्पणको भविष्य बिन्दवासिनीको हातमा पनि छ। यस हिसाबमा यो सदस्यलाई कसरी दर्पण चाहिँ चम्काउने त्यो जिम्मेवारी महसुस पनि भइसकेको छ। यस हिसाबमा धेरै कुरा केही बोलिराख्नु पर्दैन। म दर्पणका गीतकार दीप दर्पणजीलाई धेरै धेरै बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु र एल्बमसँग सम्बन्धित सबैलाई धन्यवाद, शुभकामना, बधाई, शुभकामना सबै छ। आदरणीय दाजु दिनेश अधिकारीज्यूलाई आजको यो व्यस्त समयलाई पनि यहाँ हामीलाई दिनुभयो, यसका लागि पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। सम्पूर्ण अतिथिज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। अतिथि महोदयहरू, यहाँहरू विशिष्ट अतिथिहरू दर्शक दीर्घामा रहनुहुने यहाँहरू सबैलाई म धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। यहाँहरूको तर्फबाट अथवा हामी सञ्चारकर्मी मिडियाको तर्फबाट जे जति सहयोग साथ दिन सक्छौँ एल्बमको चर्चाका लागि, प्रमोसनका लागि त्यो लागौँ। यो एउटा गीत सङ्गीत र एल्बमको कुरो मात्रै छैन, यहाँ सामाजिक कार्य पनि जोडेर आएको छ। यो सामाजिक कार्यका लागि पनि, यो पुण्य कार्यका लागि पनि एल्बम बिक्रीबाट प्राप्त भएको 50% बिन्दवासिनी फाउन्डेसन मार्फत अनाथ र असहाय बच्चाहरूको सहयोगका लागि हुन्छ। त्यही भएर हामीले हाम्रो आफ्नो क्षेत्रबाट जे जति सहयोग गर्न सक्छौँ दर्पणलाई गऱ्यौँ भनेदेखि यो पुण्य प्राप्ति पनि हुन्छ। गीत सङ्गीतको यो क्षेत्रमा आफ्नो कार्य सँगसँगै धेरै धेरै धन्यवाद यो उपस्थितिका लागि। अब खाजा बाहिरै छ भन्नु पर्यो होइन, खाजा आइसकेका छ, तातो खाजामा सरिक हौँ। यो उपस्थितिका लागि फेरि पनि धन्यवाद दिन चाहन्छु। म नरेश भट्टराई ओझेल पर्छु। धेरै धेरै धन्यवाद, thank you so much. र अब सामूहिक फोटो हामी खिच्छौँ यो एल्बमसँग सम्बन्धित व्यक्ति विशेषको अब फोटो सेसन।